आजको टपिक छ मिसिङ नम्बर। मिसिङ नम्बरमा यस्ता खालका क्वेसनहरू सोध्ने गर्छ। एकमा छ सर्कल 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 दिएको छ, 50 31 9, 42 21 7, 45 11 र वाट दिएको छ। यो वाटको ठाउँमा हामीले यो उत्तरबाट दिएका उत्तरहरूबाट सही उत्तर हामीले छान्नु छ। र 50 31बाट 9 कसरी आएको छ, 42 21बाट 7 कसरी आएको छ, यो दुईटाको सम्बन्धबाट यो सर्कलमा हामीले सम्बन्ध लगाउँछौँ र त्यही अनुसार हामीले उत्तर फाइन्ड गर्छौँ। सबैले हेर्नुहोला है। यसरी 50 र 31, 50बाट 31 घटाउँदा 9 आउने सम्भावना छैन, त्यो गुणै गरेर पनि आउने सम्भावना छैन भने 50 प्लस 31 बराबर कति हुन्छ? 81 हुन्छ। 81लाई 9ले भाग गर्ने भने 9 आउँछ। के यही सम्बन्ध यो दोस्रोमा प्रयोग भएको छ? हेरौँ, चेक गरौँ। 42 प्लस 21 अपन 9 गर्दाखेरि 1 र 2 3, 4 र 2 6, 6 बाई 9 गर्दाखेरि 7, यो पनि मिल्यो। त्यसो हो भने यो थर्डको लागि पनि त्यही मिल्नेछ। 43 प्लस 11 अपन 9 बराबर 3 र 1 4, 4 र 1 5 अपन 9 भनेको 6, 9 6, यो 6 नै करेक्ट आन्सर हो साथीहरू। त्यस्तै अर्को क्वेसन नम्बर 2, प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा पनि यो सर्कलमा 13 24 16 26 48 32 दिएको छ र यो माथि वाट दिएको छ, तल 96 र 64 दिएको छ। यी दुईटाको सम्बन्धबाट यो वाटको ठाउँमा के सही उत्तर हुन्छ भन्ने कुरा हामी पत्ता लगाउँदैछौँ। यहाँ 24 र 16 को सम्बन्धबाट 13 क्यालकुलेट गर्नुपर्नेछ हामीले, कसरी आउँछ, अथवा 48 32बाट 26 निकाल्नुपर्नेछ। यदि यो पनि होइन भने यी दुईवटा तिनवटै सर्कलमा हामीले सम्बन्ध हेर्नुपर्छ। जस्तै 24 गुणे 24 गुणे 2 भनेको 48 हुन्छ, 48 गुणे 2 भनेको 96 हुन्छ। त्यस्तै गरी 16 गुणे 2 भनेको 32 हुन्छ र 32 गुणे 2 भनेको 64 हुन्छ। त्यस्तै सम्बन्ध हेरौँ, 13 गुणे 2 26 हुन्छ र 26 गुणे 2 कति हुन्छ? 26 दुना 26 इन्टु 2, यो त सरल भयो, 2 छका 12, 2 दुना 4, 4 1 5, 52 भयो। यसरी हाम्रो सही उत्तर 52 हो साथीहरू।